के हो 21औं सदीको वरदान? के हो 21औं सदीको वरदान? घर बसी निशुल्क पाइने गाभा 369 ध्यान। यो नारा हामीले बनाएका छौँ। यसलाई किन वरदान भन्यौँ त भन्नाले अब यसको लागि कहीँ धाइरहनु परेन, नम्बर 1। कसैलाई खुसामदी गर्नु परेन, नम्बर 2। नम्बर 3, यसलाई पैसा तिर्नु परेन। अनि आफ्नो समयमा, हरेक समयमा यो उपलब्ध गराउने हामीले कोसिस गरिरहेका छौँ। त्यसकारण यसलाई हामीले नारा दियौँ। के हो 21औं सदीको वरदान? घर बसी निशुल्क पाइने गाभा 369 ध्यान। त बन्धुहरू, हामीसँग संसारभरिको रिपोर्ट र नेपालभरिबाट आएको रिपोर्ट अनुसार मान्छेहरूको शारीरिक, मानसिक, सामाजिक, आर्थिक यो सबै क्षेत्रमा परिवर्तन भइरहेको कारणले गर्दा हामीले यो कार्यक्रमलाई अझ सबैलाई सर्वसुलभ होस्, किनकि केही दिन अगाडिदेखि युरोपका साथीहरूले लेखिरहनु भएको छ, टाइम मिलेन हामीलाई, गाभा ध्यान लिन सकिन हामीले, त्यसको लागि केही व्यवस्था होस् भन्ने उहाँहरूको रिक्वेस्ट थियो। टाइमिङको कुरा गर्दा मलाई चट्ट याद आइरहेको गजबको कुरा के छ त भने हाम्रो 1 मिनटमा 60 सेकेन्ड हुन्छ। 60 भनेको 6 हो, हेर्नुहोस् त्यहाँ पूर्णता। अनि 1 घन्टा भनेको 60 मिनट, त्यो पनि 6 हुन्छ। अनि 24 घन्टा हुन्छ एक दिनमा, त्यो पनि 6 हुन्छ। अनि यस्तो 24 घन्टा 30 ठाउँमा मिलायो भने एक महिना बन्छ। 30 भनेको पनि 3 हो, 3 6। हेर्नुहोस् त्यहाँ, can you imagine, नम्बरलाई हेर्नुहोस्। अनि यस्ता महिना 12वटा गएपछि बल्ल एक वर्ष हुन्छ, त्यो पनि 3 हो। त्यसकारण हामी जहिले पनि 369बाट सञ्चालित छौँ। यो मर्म र अर्थलाई जसले बुझेको छैन उसैले जीवनमा धोका खाने हो। जसले यो नम्बरिङको महत्त्व बुझ्छ, त्यसकारण हामीले ध्यानको नामै गाभा 369 भनेका छौँ, किनकि नम्बरको हेक्का होस्, ख्याल होस्। अब यो टाइमिङको कुरा गर्दा हामीले अब दिनको 3 पटक हामी यो गाभा 369 ध्यान चाहिँ गर्नेछौँ। टाइमिङ हामी चेन्ज गर्नेछौँ, यो सुझाव मागेको मात्रै हो यहाँहरूसँग। हामी नेपालको टाइम 5 देखि 6:30 सम्म 90 मिनट गर्दैछौँ अब, राइट? 90 मिनट, 90 मिनट त्यसलाई पूर्णता दिँदैछौँ नम्बरलाई याद गरेर। 5 देखि 6:30 सम्म पहिलो लटको ध्यान हुन्छ हाम्रो गाभा 369। त्यसपछि अबको हाम्रो यो जुम कार्यक्रम 7 देखि 9 को टाइम, 7 देखि 9 120 मिनटको कार्यक्रम हामी गर्दैछौँ। अब यसमा मैले सुझाव मागेको छु यहाँहरूलाई, यो 7 देखि 9 कस्तो होला भनेर सुन्नु त यहाँहरूलाई पर्यो नै मैले, किनकि धेरैले के सुझाव दिनुभयो भन्नाले हामीलाई त अफिसै जान भ्याएन, किनकि 10 बजेसम्म कार्यक्रम त हुन्छ नै, छोड्न पनि मन लागेन। त्यसकारण अब युरोप बस्ने र अन्य साथीहरूको लागि सूचना के त, बेलुकाको 9 बजेबाट 90 मिनटको ध्यान फेरि अर्को गाभा 369 को ध्यान राखिदिएका छौँ। र बेलुकाको कार्यक्रम हामीले जुन गरिरहेका छौँ त्यो 120 मिनट यथावतै रहन्छ। 4 देखि 6 बजेसम्म भनेको पनि 120 मिनट हो। 4 देखि 6 सम्म यहाँले गुरु ऊर्जा ध्यानलाई ग्रहण गर्न सक्नुहुनेछ, त्यही यथावत छ। अब यहाँ थपिएको भनेको बेलुकाको हो। अनि यसको लागि हामीले टेक्निकल्ली कति साथीहरूलाई गाह्रो पर्ने पनि मध्यनजर राख्दै यो मेडिटेसन अब यहाँले जुम खोलिरहनु पर्दैन मेडिटेसनको लागि। त्यसको लागि यहाँहरूले युट्युब खोले पुग्छ। जुन बेला यहाँहरूलाई यो टाइमिङमा मिल्छ, जुमै खोलिरहनु परेन, यहाँले सिधै युट्युबमा खोज्न सक्नुहुनेछ। अब हामीले गाभा 369 लाई चाहिँ फेरि परिमार्जित गरेका छौँ, संशोधन गरेका छौँ। यो संशोधनलाई फेरि पनि नोट गरिदिनु होला। गाभा 369 को संशोधनमा अहिलेसम्म हामीले गाभा 369 भ्युज भनेका छौँ। अब यो भ्युज शब्द हटाएर हामीले इन्भाइरोमेन्ट्स भन्ने फर्मुला ल्याएका छौँ। इन्भाइरोमेन्ट्स।
अगाडि पनि थपेका छौँ। गाबा 369लाई अब द गाबा 369 हुन्छ, द थपेका छौँ, THE the. अब यसो भनेको के हो, यो फर्मुला के हो यो बुझौँ। दको मतलब के हुन्छ, टी हुन्छ, एच हुन्छ, ई हुन्छ। द भनेको थोरासिक ब्रेथ। गाबामा जान अगाडि धेरै मान्छेले यो पनि भन्छन्, मलाई त ध्यानै लाग्दैन सर, मेरो श्रीमतीलाई लागिरहेछ मलाई लाग्दैन भन्ने पनि बेला बेला सुनिएको कारणले उहाँलाई ध्यान उहाँहरूलाई कसरी लगाउन सकिन्छ भन्ने एउटा फर्मुला के छ त भन्नाले श्वास क्रियाबाट जाँदा ध्यान लाग्छ। त्यसकारण यदि कोही मान्छे त्यहाँ सुतिरहेको अवस्था छ, बेलुका डिस्टर्ब गर्न हुँदैन भने गहिरो सास तान्ने हो, तान्ने तान्ने पुरा तानेर पेट फुलाउने, पुरा छोडेर श्वास पेटलाई धस्काउने, तान्दा यहाँसम्म, छोड्दा पेट धस्काउने। एउटा फर्मुला यो हो। यो 2 मिनटदेखि 10 मिनटसम्म यदि श्वास क्रिया गर्नुभयो भने झुम्म पर्छ अनि ध्यान सुरु हुन्छ, गाबा खान सजिलो हुन्छ। यसलाई द फर्मुलामा ल्याउँदैछौँ। अब कसै कसैलाई चाहिँ यो शैली पुगेन भने अथवा यो पनि हुन्छ, तर जे गर्दा पनि पेट फुल्नु र पेट धस्किनुपर्छ। यो छातीबाट श्वास चाहिँ लिने हो। यसलाई के भनिन्छ? Thoracic breath. The टीको मतलब थोरासिक ब्रेथ, अनि एच छ, एचको मतलब त्यसको अन्त्यमा श्वासलाई तानेर रोक्ने, त्यसलाई होल्ड भनिन्छ। चाहे तपाईँले छोडेर रोक्नुहोस्, तानेर रोक्नुहोस्, श्वासलाई रोकिराख्नुहोस्। ब्लड प्रेसर भएका, मुटुको रोगी भएका र छारी रोगीले बाहेक एच माने होल्ड, अनि त्यसपछि ई माने एक्सहेल, त्यो तानेको श्वासलाई पुरै छोडिदिने, यसलाई एक्सहेल भनिन्छ। यो क्रिया 3 पल्ट दोहोऱ्याउनुहोस्, यो क्रिया 3 पल्ट दोहोऱ्याउनुहोस्। अब फेरि पनि म दोहोऱ्याएर भन्दैछु। दको मतलब के त? टीको मतलब थोरासिक ब्रेथ, छातीबाट लिने श्वास, अनि त्यसपछि श्वास रोक्ने होल्ड, एच, ई माने एक्सहिलेसन पनि भनिन्छ, श्वास छोडेर बाहिर पनि रोक्नुहोस्, भित्र पनि रोक्नुहोस्। यसरी 3 पल्ट गर्नुभयो भने झम्म परेर यहाँलाई ध्यान लगाउन सजिलो हुन्छ। यो श्वास क्रिया थपिएको हो अगाडि, किनकि श्वास क्रिया थपेपछि अनि ध्यानमा जान सजिलो हुन्छ, त्यसैले त्यसलाई द गाबा भनेर बुझ्नुहोस्। अब भ्युजको ठाउँमा हामीले फर्मुला चेन्ज गरेका छौँ, त्यसलाई के भनेका छौँ अहिले? इन्भाइरोमेन्ट्स। ई माने के हुन्छ त? इभ्याक्युएट अथवा इरेडिकेट। इरेडिकेट भनेको हटाउनु। पहिलो काम ध्यान ग्रहण गर्नको लागि इन्भाइरोमेन्ट चाहिन्छ, एपिजेनेटिक्स चाहिन्छ। याद राख्नुहोस् त्यसलाई। एपिजेनेटिक्स भनेको वातावरणले मान्छेलाई बिगार्छ या सपार्छ, त्यसलाई एपिजेनेटिक्स भनिन्छ। हाम्रो वातावरणलाई हामीले बनाउन सकेन भने कुखुराले अन्डा त पार्छ, तर त्यसलाई छोप्ने काम गरेन भने त्यसबाट चल्ला निस्किँदैन। त्यसकारण चाहिँ छोप्नुलाई वातावरण भनिन्छ। अन्डा भएर पुग्दैन, छोप्नुपर्छ। त्यसकारण साधना भएर पुग्दैन, वातावरण चाहिन्छ। वातावरण बिनाको साधना फलीभूत हुँदैन। याद राख्नुहोस्, अन्डा त छ, तर त्यो अन्डालाई छोप्ने काम भएन भने, माउले छोपेन भने त्यहाँबाट कुखुरा कुखुरी निस्कँदैन। त्यस्तै वातावरण बनाउन सकेन भने साधना फलीभूत हुँदैन। त्यसकारण पहिलाका योगीहरू के गर्थे? सिधै घर छोडेर जङ्गल पस्थे, गुफा पस्थे, आश्रम पस्थे, जहाँ जहाँ पस्नु छ पस्थे, कि त्यो वातावरण खोजेको। अब हाम्रो रिक्वेस्ट के त, तपाईँले घरैलाई वातावरण, कोठालाई वातावरण बनाउनुहोस्। यो धेरै ठाउँमा धाइरहनुको आवश्यकता पर्दैन। आफ्नो कोठालाई चाहिँ आश्रम बनाउनुहोस्, गृहस्थाश्रम बनाउनुहोस्, घरलाई मन्दिर बनाउनुहोस् र घर मन्दिर बनेपछि आफू भगवान हुने स्वाभाविक कुरा हुन्छ। अब घरमा रक्सीले सजाएर राख्यो भने, घरलाई चाहिँ भट्टी बनायो भने तपाईँ के हुन्छ? रक्षा हुन्छ, जड्या हुन्छ। मान्छेले त अहिले त घरलाई चाहिँ रक्सीले सजाएर राख्छ टन्न। अनि यो पनि याद राख्नु, म रक्सी पिउने विरोधी मान्छे होइन। फेरि म यहाँहरूलाई रक्सी नपिउनु भन्दै भन्दैन। म के भन्छु, कति मात्रा पिइन्छ त्यसले निर्धारण गर्छ। तपाईँले रक्सी धेरै पियो भने बर्बाद गर्छ, थोरै पियो भने औषधिको काम पनि गर्न सक्छ। त्यसकारण यो रक्सी पिउनु, यो मासु खानु नखानु म भन्दै भन्दैन। यो गुरुहरूलाई जिम्मा दिनुहोस् त्यो काम। मलाई चाहिँ गुरु भन्नै पर्दैन, म त तपाईँहरूको साथी हुँ। लज्जा।
त्यसकारण मलाई भी मात्रै भन्नुभए पनि हुन्छ भनेर मैले अगाडि नै भनिसकेँ। त्यो रस मलाई लाग्दैन त्यो कुरा। त्यसकारण फेरि पनि बुझ्नुहोस्, फेरि पनि वातावरण सबभन्दा इम्पोर्टेन्ट चिज हो। अनि मैले रक्सीलाई अघि चाहिँ भने नि, मान्छेले घर घरमा रक्सी टन्न राख्छन्, अचेल देख्छु म, त्यसको विरोधी चाहिँ म होइन, तर त्यसले तपाईँलाई खाइदियो भने मात्रै समाप्त हुन्छ। तपाईँ त्यसलाई मिलाएर चाहिँ पिउन सक्यो भने युरोप अमेरिकातिर मान्छेहरूले सुत्न अगाडि चाहिँ थोरै थोरै चाहिँ वाइन पिएर सुत्छन् या चाहिँ खानासँगै वाइन लिन्छन्, त्यसमा बुराइ केही पनि छैन। तर त्यो मात्रा बढेर तपाईँलाई त्यसले बिगार्न थाल्यो भने मात्रै समस्या हो। त्यसकारण म अतिवादी कुरा गर्नै सक्दिनँ, गर्दा पनि गर्दिनँ। यसको मतलब तपाईँ नपिउनेहरूलाई रक्सी पिउनु भनेको पनि होइन, राइट? पिउनु नै छ भने औषधि बनाएर पिउनु, त्यति मात्रै सुझाव हो। पिउनेलाई कम गर्नु भनेको, नपिउनेलाई पिउनु भनेको होइन है। फेरि evacuate your room or eradicate your room भनेको के त? Eradicate the things. तपाईँको रुमको सबभन्दा ठुलो समस्या नै too much things are there. त्यसले मन्दिर बनेन त्यो, राइट? त्यो कवाडी बन्यो। कवाडीमा धेरै सामान हुन्छ तर बस्न लायक हुँदैन क्या। हाम्रो कोठा हामीले कवाडी बनाएका छौँ, त्यसकारण कम्तीमा धेरै अतिमा नजानुहोस्, एउटा कोठालाई कवाडी नबनाउनुहोस्, एउटाबाट सुरु गर्नुहोस्। तपाईँले आफ्नो कोठा जहाँ तपाईँ सुत्नुहुन्छ त्यो कोठालाई जोगाउनु, कोठाबाट नचाहिने सारा कुरालाई हटाइदिनुहोस्। जसरी होटलमा म्यानेज हुन्छ नि, त्यहाँ होटलमा हामीलाई बस्न मन लाग्नुको कारण, राम्रो होटलमा बस्न मन लाग्नुको कारण के हुन्छ त भन्नाले त्यहाँ पहिलो कुरा त्यहाँ सामान थोरै हुन्छ, त्यही गर्नुहोस्। यी भनेको इराडिकेट अथवा इभ्याक्युएट, ओके? ई माने के त? इराडिकेट अ इभ्याक्युएट। त्यसपछि के आउँछ? एन। एन भनेको निट एन्ड क्लिन। त्यो कोठालाई चाहिँ तपाईँले निट एन्ड क्लिन जति राख्न सकिन्छ ऊर्जा त्यति पर्फेक्ट हुन्छ। त्यसकारण बिहान ध्यान स्यानको काम सबै सकिना साथ चाहिँ पहिलो काम चाहिँ कोठालाई एकचोटि चाहिँ सफा गर्नुहोस्। सक्नुहुन्छ भने नुन पानीले पुछ्नुहोस्, त्यही भनेको छु। सक्नुहुन्छ भने नुन पानी बेकिङ सोडा हालेर पुछ्नुहोस्, भुइँ पुछ्नु पर्यो भने, वाल पुछ्नु पर्यो भने यो अद्भुत हुन्छ। त्यसले चाहिँ ब्याड भाइब्रेसनलाई पनि रोक्ने काम गर्छ। त्यसैले एन भनेको के त? निट एन्ड क्लिन बनाउनुहोस् त्यसलाई। अब त्यसपछि के आउँछ रे? भी, इन्भाइरोमेन्टको। त्यसपछि भी, भी भनेको भिजन बोर्ड, हामीले अगाडि नै भनिसक्यौँ, यसलाई दोहोऱ्याउनु परेन। तपाईँ बिहान उठ्न साथ देखिने, आँखाले देखिने र सुत्न अगाडि देखिने तपाईँको future, your future should be in front of your eyes. त्यसकारण तपाईँको अगाडि भिजन बोर्ड छ र तपाईँले त्यहाँ तस्बिर ड्याङ ड्याङ टाँस्नुहोस्। तपाईँ कति पैसा कमाउन चाहनुहुन्छ, पैसाको तस्बिर, कस्तो स्वास्थ्य चाहनुहुन्छ, स्वास्थ्यको तस्बिर, कस्तो अनुहार चाहनुहुन्छ, अनुहारको तस्बिर, त्यो बनाई बनाई चाहिँ राख्नुहोस्। कस्तो घर चाहनुहुन्छ, कस्तो ठाउँ चाहनुहुन्छ, ताकि तपाईँलाई बिहान उठ्न साथ तपाईँको फ्युचर देखोस्। सो तपाईँलाई त्यो कुरा त मैले भन्नै सक्दैन जुन कुरा मैले एक्सपेरिमेन्ट गर्दिनँ, किनकि मेरो लाइफै एक्सपेरिमेन्टमा बितेको छ। ओके, त्यसकारण रोशनजी, if you really want house, simple कुरा, भेरी सिम्पल कुरा, यति त गर्नुहोस् न बिन्ती यार, यति त गर्नुहोस् न। एउटा बोर्ड ल्याएर आँखा खुल्न साथ र बन्द हुन अगाडि त्यो चिज देख्नु पर्यो क्या, यो दिमागले, यो सबकन्सियस माइन्डले म जे चाहन्छु त्यो देख्नु पर्यो। त्यो देखेन भने तपाईँले भुइँपात लाएर जति खोज्नुहोस् नपाउन सक्छ। किन भन्नाले तपाईँको सबकन्सियस माइन्डलाई खोजाउनु पर्छ क्या। अब म घर खोज्न हिँडिरहेछु, यो त कन्सियस माइन्ड हो, यसको ताकतै कम छ, त्योभन्दा 5000 गुणा बढी शक्तिशाली चिज छ तपाईँसँग। Can you imagine? अब कसै कसैकोले के भन्छन् भन्नाले, अब हाम्रै साथीहरूको अब नाम नलिकन भन्दा, मेरो त छोरासँग कुरै बन्दैन। सिम्पल छ, छोरासँग मजाले अँगालो हालेको एउटा फोटो खिच्नुहोस्, च्याट्ट चाहिँ भिजन बोर्डमा टाँसिदिनुहोस्, हरेक दिन हेर्नुहोस्, अटोमेटिकली कनेक्सन बन्छ। लगाएर गर्नुहोस्। यति पनि गर्दैनौँ हामीहरू क्या। तपाईँलाई सम्बन्ध बनाउनु छ होइन, कोहीसँग बिग्रेको सम्बन्ध सपार्नु छ होइन, एकचोटि अँगालो मारेको एउटा फोटो बनाउनुहोस् अथवा पुरानै फोटोलाई चाहिँ मिलाउनुहोस्, च्याट्ट अगाडि ल्याएर राख्नुहोस्, बिहान उठ्न साथ त्यसलाई देख्न साथ your subconscious mind is activated. Damn serious. Life भनेको प्रब्लमै होइन, तपाईँ अल्छी भएको मात्रै हो, किनकि तपाईँलाई धेरै ठगिसक्यो यो दुनियाँमा, त्यसकारण तपाईँलाई धेरै मान्छेको भरोसै लाग्दैन, अब के हुन्छ कि हुँदैन, किनकि नहुने कुरा धेरै किनिसक्नु भयो तपाईँले, त्यसकारण अहिले पनि शङ्का लाग्छ। ओके, सो प्लिज मेरो रिक्वेस्ट छ, तपाईँलाई चाहिँ सम्बन्ध लोग्ने र स्वास्नीको बिचमा सम्बन्ध बिग्रिएको छ भने स्वाक्क गरेको मिलाउनु छ भने फेरि, बिगार्नु छ भने त्यो राख्नु हुँदैन फेरि। मिलाउनु छ भने च्याट्ट बिहान उठ्न साथ बेलुका उठ्न साथ सम्बन्ध बन्यो। ताराजे दङ्ग परिसक्नुभयो, हे तेरि यस्तो सजिलो रहेछ। सवाल भिजन बोर्डको होइन के, सवाल सबकन्सियस माइन्डलाई इन्फर्मेसन पास गर्ने कुरा गर्दैछु मैले। त्यसकारण तपाईँलाई जे जे खोज्नु भएको कुरा छ नि, त्यो भिजन बोर्ड जाबोले काम गर्छ भने तेरि अब छोरासँग कुरा मिल्दैन, छोरीसँग मिल्दैन, दाइसँग मिल्दैन। यदि मिलाउनु छैन भने त्यो भिजन बोर्डमा त्यो राख्नु हुँदैन। यदि मिलाउनु छ भने च्याट्ट जस्तो चाहिएको छ ट्याक्क राखिदिनुहोस्। हरेक दिन बेलुका सुत्न र बिहान उठ्न अगाडि त्यो तस्बिर हेर्नुहोस्, त्यसले तपाईँलाई फिलिङ्स दिन्छ। त्यसकारण भिजन बोर्डले तपाईँको होल लाइफलाई यसरी ट्रान्सफर्मेसन गर्छ। आत्तिने काम नगर्नुहोस्, 3 महिना कुर्नुहोस् फेरि। ल फेरि मैले हिजो राखेको सर, आजसम्म मेरो लोग्नेले जवाफै दिएछैन, त्यसो भन्न पाइँदैन। 3 महिना तपाईँलाई टाइम दिएको छु। सो can imagine it? तपाईँ जे जे खोजिरहनु भएको छ नि, या तेरि नोट गर्नुहोस् न, नोट जे जे मलाई यो मेरो निड हो, त्यसमा त्यसलाई तस्बिर बनाउनु। जे जे चिज निड हो लिस्ट बनाउनुहोस् पहिला। मेरो निड के त, विद्यार्थीहरूको लागि निड के हुन्छ हो, व्यवसाय गर्ने मान्छेको निड के हुन्छ, सबैको निडलाई नोट बनाउनुहोस्। अनि त्यो नोटलाई चाहिँ भिजुअल रिप्रेजेन्टेसन दिनुहोस्, त्यसको फोटो बनाउनुहोस्, राइट? अनि भिजन बोर्ड बनाउनु, टाँस्नुहोस्, बिहान र बेलुका हेर्नुहोस्, soon you will be changed. Can imagine? महादेवलाई पोइ पाउँ भनेर तपस्या गरेर बसेकी को माता? पार्वती। स्वस्थानीमा पढेको होइन, पढ्ने त्यही होइन। त्यसमा के हो, त्यो बेला त भिजन बोर्ड भन्ने त कन्सेप्ट त छैन, तर भिजुअलाइजेसन त हो नि त्यो। किनकि तपस्या मतलब के, ओहो महादेव मलाई चाहिँ पोइ कस्तो चाहिन्छ, यहाँ बाघाम्बर ए छाला ओढेको है, त्रिशूल समातेको हो, तेस्रो नेत्र भएको, सर्प स्वाफा गरेको, जटाधारी, माथिबाट गङ्गा बहेको, ओहो त्यो भिजन बोर्ड होइन, त्यो भिजन बोर्ड होइन। पुरानो जमानाका मान्छेहरू के भन्थे, मलाई लोग्ने हुनको लागि जसले चाहिँ त्यो महाभारतमा हेर्नुहोस् त, त्यतिकै लोग्न बन्न पाइन्छ द्रौपदीको, त्यसको लागि चाहिँ बाण चलाउनु पर्छ, तल पानीमा हेरेर माथि घुमिरहेको माछाको आँखामा चाहिँ वेदन गर्नुपर्छ, त्यस्तो कोही पात्र पायो भने मात्रै म स्वयंवर गर्छु, नत्र जिन्दगीभर कुमारी बस्छु। यो पो कुरा हो क्या, क्या डिमान्डै छैन लाइफसँग। जे जे देख्यो त्यही त्यही। त्यो त कुकुरहरूको काम देख्नु भएको छ तपाईँले, उसले यही खाना चाहिन्छ भनेर खोज्दै खोज्दैन, टुटु गरेर हिँड्छ, जे गर्छ जे जे भेट्छ खाएर हिँड्छ। त्यही तालमा मान्छे बाँच्यो होइन त। अगाडि जे जे बेच्छ उसैलाई लोग्ने, जे जे बेच्छ ऊ त्यसैलाई खाना, जे जे बेच्छ त्यसैलाई लुगा। अरूले चाहिँ पाइन्ट च्यात्यो भने आफूले पनि च्यातेर हिँड्यो। अरे यार, पाइन्ट च्यात्नु तपाईँको काम हो, आवश्यकता छ छैन? सोच्नु भयो कहिले? जसले ट्याटु हान्यो अरूले पनि हान्यो, तपाईँको आवश्यकता हो कि त्यतिकै अरूले हानेकोले हानेको यो ट्याटु? हाँ, देखा सिकीमा गरेको होइन त्यो सबै। बाटो वर पर फुल्ने पलास टिपी शिरमा नलाऊ। बिन्ती छ है, जे जे भेट्यो त्यो त्यो प्रयोग नगर्नु। भिजन बोर्ड बनाउनु, क्या के बनाउनु? भिजन बोर्ड they, यो हो मैले खोजेको कुरा। त्यो भिजुअल रिप्रेजेन्टेसन भएन भने के हुन्छ, जे अगाडि आउँछ त्यही प्राप्त गर्छ तपाईँले। अनि जे अगाडि आउँछ त्यही प्राप्त गर्यो भने समस्या के हुन्छ, अहिले त काम चल्छ अनि जिन्दगी ढल्छ। जिन्दगी बनाउने काम गर्ने हो भने भिजन बोर्ड यति पनि गर्न सकेन भने अब के गाली गरौँ यहाँ बसेको, आफैले आफैलाई गाली गर्नुहोस्। यति गर्न सक्ने हुतिहाराहरूले जिन्दगी के बनाउँछ भनेर बुझ्नु पर्दैन रोशनजी। सरी है प्रिय मित्र, कहिलेकाहीँ यस्तो प्रिय मान्छेलाई पनि गाली गर्दा आँखाबाट आँसु आउँछ, गर्नुपर्ने हुन्छ बेला बेला। हामी सानो सानो कुरा पनि गर्दैनौँ अनि माग ठुल्ठुलो छ, इन्भाइरोमेन्ट फर्मुला छ। आईमा आउनुहोस्। आई भनेको इन्सेन्स स्टिक, I माने इन्सेन्स, इन्सेन्स भने धुप भन्छ नि जसलाई। तपाईँलाई सबभन्दा राम्रो धुप भनेको गोकुल धुप, जसलाई हिन्दीमा लोबान भनिन्छ, इङ्ग्लिसमा मर भनिन्छ। यो संसारभरि किन्न पाइन्छ मर, लोबान। हामी गोकुल धुप भन्छौँ।
गोकुल धूप र कपुर, यो दुईवटा चिज हामी मन्दिरमा बाल्ने गर्छौँ। घरलाई मन्दिर बनाउनुहोस् र यसको जुन धुवाँ निस्कन्छ त्यो धुवाँको अगाडि ब्याड भाइब्रेसन टिक्दैन। अर्को युरोपमा हुनुहुन्छ भने सेज भन्ने किन्न पाइन्छ, सेज किनकि यो साउथ अमेरिकनहरूले युज गर्ने जडीबुटी हुन्छन्, त्यसको धुप अथवा त्यसको धुवाँ लिन सकिन्छ। ओके, यसलाई प्रयोग गर्ने हो भने कोठामा अब सफाइ गर्दा नुन पानीले पुछ्दाखेरि कीटाणु मर्छ, तर त्यहाँको ब्याड भाइब्रेसन त जाँदैन नि। हरेक दिन बिहान र बेलुका, एउटा बिहान र एउटा बेलुका, प्लिज दुई काम, भेरी सिम्पल। अब यो टाउको मात्रै हल्लाएर त तपाईँको जिन्दगी बदल्नेवाला छैन। एक्सपेरिमेन्ट गर्नुहोस् 3 महिना अनि भन्न आउनुहोस्। एक्सपेरिमेन्ट प्लिज, धेरै सिम्पल कुरा मैले बिन्ती गरेर भन्दैछु ताकि तपाईँको जिन्दगी पूर्णतया बदलिउन् र तपाईँको जिन्दगी बदलिउन् भनेको यो धरती धन्य हुने हो, परिवार धन्य हुने हो, देश धन्य हुने हो। र हामी बदलेन भने देश कुहिने हो, परिवार कुहिने हो। त्यसकारण आफूलाई जोगाउनुपर्छ। हामीले आफूलाई जोगाउनु भनेकै परिवार जोगाउनु हो, परिवार जोगाउनु भनेकै टोल जोगाउनु हो, टोल जोगाउनु भनेकै देश जोगाउनु हो। किनकि यी सबै साना साना इकाइ मिलेरै संसार बनेको हुन्छ। तर हामी यति अल्छी, राम्रा कुरा सुनिदिन्छौँ, गर्ने केही पनि गर्दैनौँ, अनि चाहिँ गरेको हो खै भएन भन्छौँ। त्यसको 3-6-9 फर्मुला त्यसकारण हामीले दिनु पर्यो। कोरुम पुगेन भने पनि काम गर्दैन। एउटा त प्रयोग गर्नु पर्यो, कतिले त प्रयोगै गर्दैन, कतिले कोरम पुर्याउँदैन प्रयोग गरेर। दुई कुरा। अब आर आयो। आर भनेको त्यो कोठामा तपाईँले रिडिङ र राइटिङ, राइटिङमा डायरी राख्ने, रिडिङमा चाहिँ तपाईँलाई चाहिने आध्यात्मिक मोटिभेसनल किताब मात्रै राख्ने। त्यहाँ मोटिभेसनल किताब, टेक्स्ट बुकको किताब होइन, टेक्स्ट बुक त बाहिरै कुनै ठाउँमा पढ्नुहोस्, तर त्यो ठाउँमा पवित्र बनाउनुको लागि स्पिरिचुअल किताबहरू र मोटिभेसनल किताबहरू, यस्ता किताब जसले तपाईँलाई जुर जुर पार्छ त्यो किताब पढ्नको लागि। किनकि सुत्न अगाडि किताब पढ्नु वन्डरफुल कुरा हुन्छ, मोबाइल हेर्नु खत्तम कुरा हुन्छ। त्यसकारण सुत्न अगाडि किताब पढ्न सकिन्छ र डायरी चाहिँ मेन्टेन गर्ने। अस्ति पनि कुरा गरेँ, संसारका सबै सफल मान्छेहरूसँग डायरी हुन्छ। ओके, अब आर भनेको रिड एन्ड राइटिङ हो, रिड एन्ड राइट। अनि ओ भनेको ओपनिङ्स, झ्याल क्रस भेन्टिलेसन हुनुपर्छ। तपाईँको पूर्वमा झ्याल छ भने पश्चिममा पनि झ्याल हुनु पर्यो, उत्तरमा छ भने दक्षिणमा हुनु पर्यो। त्यसो भएन भने त्यहाँको हावा 5 गुणा बढी चाहिँ सडकको भन्दा फोहोर हुन्छ। यो कुरा हामीले पहिला पनि बताइसकेका छौँ। त्यसकारण यहाँ फर्मुलामा मात्रै भने ओपनिङ्स, त्यो ओपनिङ्स भनेको प्वालहरू, क्रस भेन्टिलेसन होस्। ओके, एमको लागि हामीले मनी बक्स, मनी बक्स भनेको खुतुर्के, त्यो तपाईँको चान्चुन पैसाहरू जे निस्कन्छ बजार जाँदा त्यसलाई खुत्रुकेमा खसाल्नुहोस्, त्यसलाई चाहिने मान्छेलाई दान दिनुहोस् 6 महिनामा या तपाईँको बर्थडेमा। हरेक वर्ष बर्थडे हुन्छ, त्यसमा चाहिँ त्यो दान त्यसैबाट दिनुहोस्। कम्तीमा नभएकाहरूलाई दिनु कल्याण हुन्छ। यो भनेको आध्यात्मिक जीवन बाँच्ने तरिका हो, अरूलाई सेवा, आफ्नो लागि साधना। ई भनेको एनर्जाइजर्स, यहाँ त प्लुरलमा चाहिँ सोच्नुपर्छ, एनर्जाइजर्स। अब त्यो एनर्जी जसले दिन्छ कोठामा त्यसलाई चाहिँ एनर्जाइजर्स भनिन्छ। यी प्लान्ट्सहरू 3वटा एनर्जाइजर्समा एउटा प्लान्ट छुटिएको छ, त्यो प्लान्ट्सहरू पनि एनर्जाइजरै हो। ओके, प्योरिफायर, एनर्जाइजर, यसरी बुझ्नुहोस्। पहिलो कुरा, कोठामा सुत्न अगाडि गाईको घिउको दियो बाल्ने र सुत्नु। त्यसले त्यो अक्सिजनको लेभल बढाउने भएकोले अक्सिजनको कामै एनर्जी बनाउने हो। अक्सिजन नाकमा छिरिसकेपछि के गर्छ, त्यसले चाहिँ ब्रेनमा गएर या बडीमा गएर अक्सिडेसन प्रक्रियाबाट ग्लुकोजलाई जलाएर एनर्जी निकाल्ने काम गर्छ। त्यसकारण एनर्जाइजर्समा यो दियो पनि पर्छ, याद राख्नुहोस्, एनर्जाइजर्समा दियो पनि पर्छ। एउटा दियो बाल्ने गर्नुहोस्, घिउको दियो सुत्न अगाडि है। अनि त्यो रातभरि बाल्ने भनेको होइन, सुत्न अगाडि त्यसलाई फुकेर चाहिँ सुत्नुहोस्। That will be wonderful. अनि हेर्नुहोस् कोठाको चमत्कार। यो एकदमै कोठालाई शुद्ध पार्ने चाहिँ तरिका हो। अब एनर्जाइजरमा अर्को एउटा चिज भनेको भाव समाधिको फोटोलाई, किनकि तपाईँले त्यसैमा मेडिटेसन गर्ने हो, त्यसकारण त्यो पनि भाव समाधि एनर्जाइजरमा पर्यो। फेरि एन आउँछ। अब यो एनमा यहाँहरूले बुझ्नुपर्ने कुरा के त भन्नाले कोठामा सकभर नेचुरल मेटेरियल्सहरू प्रयोग गर्नुहोस्। त्यो भनेको तपाईँको तन्ना हुन्छ, तपाईँले लाउने लुगा हुन्छ, त्यो चाहिँ सुतीको, अल्लोको, रेशमको, अनि त्यस्तै पस्मिनाको, यस्ता कुराहरू जुन प्रकृतिबाट बनेका काठको, यी कुराहरू सकभर कोठामा अननेचुरल यो प्लास्टिकबाट बन्ने सबभन्दा डेन्जर हुन्छ। प्लास्टिकबाट बन्ने चिजहरू, मेटल बनेको प्राकृतिक हुन्छ, खनिजबाट आउँछ, प्लास्टिक त बनाएको हुन्छ पछि। त्यसकारण प्लास्टिक जन्ने कुराहरू सकभर कमभन्दा कम प्रयोग गर्ने। जस्तै अब लुगामा पनि त्यस्तै पोलिस्टरहरू जो प्रयोग हुन्छ, सिन्थेटिक कुराहरू, यी कुराहरूबाट जोगिनुपर्छ। नेचुरल प्रडक्टलाई कोठामा ठाउँ दिनुहोस्। एन माने 963, यो म्युजिक टाइप गर्नुहोस्, 963 सोफेल्जियो अथवा 963 भनेर टाइप गर्न साथ त्यो म्युजिक पपअप हुन्छ। त्यसमा धेरै चोइस छ। एउटा म्युजिक सुत्न अगाडि ब्याकमा 1 घन्टा जति, कम्तीमा आधी घन्टा जति, त्यो ध्यानलाई पनि काम लाग्छ, किताब पढ्नलाई पनि काम लाग्छ, जे गर्दा पनि हुन्छ। ब्याकमा यो म्युजिकलाई लगाउनुहोस्, त्यसले तपाईँलाई अद्भुतसँग ब्रेनको वेभलाई चेन्ज गरिदिन्छ। किनकि त्यो रिसर्चबाट के पत्ता लागेको छ भने यसलाई चाहिँ गड फ्रिक्वेन्सी भनियो। त्यसकारण यो सबभन्दा स्पिरिचुअल ट्युन हुन्छ यो, र यसलाई चाहिँ चलाउनुहोस् र मजाले चाहिँ। अनि लास्टमा चाहिँ जुन टी छ, टाइम म्यानेजमेन्ट। टाइम म्यानेजमेन्ट सबभन्दा इम्पोर्टेन्ट हुन्छ। 24 घन्टा टाइममा कम्तीमा बिहानको 2 घन्टा र बेलुकाको 1 घन्टा आफ्नो लागि छुट्याउनुहोस्। 3 घन्टा आफ्नो लागि दिनुहोस्, अरू जसलाई दिए पनि भयो। यो टाइम कसैसँग सेयर नगर्नुहोस्। बिहान 2 घन्टा साधनाको लागि र बेलुका 1 घन्टा, यो कम्तीमा, बढीमा 6 घन्टा जानुहोस्, 9 घन्टा जानुहोस्, मर्जी तपाईँको। तर कम्तीमा हामीले गृहस्थीहरूले घरलाई मन्दिर र आफूलाई भगवान बनाउनुको लागि गर्नुपर्ने काम के त भने 2 घन्टा साधनाको लागि भनेर घर परिवारलाई भन्नुहोस् नै, म 2 घन्टा चाहिँ कसैलाई सेयर गर्दिनँ। यति नो भन्न सकेन भने पार्वतीसँग सिक्नु होला, माता पार्वतीसँग नारायण आउँदा पनि नो भन्न सक्नु हो। त्यसकारण त शिवजी पाउनु भएको। अब तपाईँले घरले के भन्छ, परिवारले के भन्छ, अरूले के भन्छ, नो नै भन्न नसक्ने। त्यसकारण नो भन्न सिक्नुहोस्। 2 घन्टा मेरो लागि, त्यो बिचमा म केही पनि काम नो। त्यो पार्वती इफेक्ट प्रयोग गर्नुहोस्। के अरे? पार्वती इफेक्ट भनेर सम्झनुहोस् त्यसलाई, अथवा पार्वती सिन्ड्रोम। म पार्वती सिन्ड्रोम प्रयोग गर्दैछु हौ, मलाई चाहिँ एउटा रोग लागेछ, के त भन्नाले पार्वती सिन्ड्रोम देखा परिरहेछ ममा। त्यो के त नो भन्ने ताकत। सो पार्वती सिन्ड्रोमलाई प्रयोग गर्नुहोस्। यो मेरो 2 घन्टा टाइम कसैले पनि खोज्न सक्दैन, बिहानको र बेलुकाको 1 घन्टा समय, 3 घन्टा आफूलाई छुट्याउनुहोस्। 3 महिनापछि जादु हेर्नुहोस् जीवनको।